गाह्रो छ गाइज, गाह्रो छ। 2:30 बजे काममा जानुपर्छ है। यता चाहिँ पानी परिरहन्छ है ओकिनावामा चाहिँ, जहिले पानी चाहिँ पर्छ। अनि यो स्कुटी चाहिँ फेरि चिप्लेको छ। अहिले म चाहिँ लगभग 12 किलोमिटर, लगभग 12-15 किलोमिटर जति टाढा छ है यहाँदेखि काममा चाहिँ जानुपर्ने। अनि बाटोमा यसो एक्लै अल्छी लाग्छ, अनि यसो कुरा गर्दै हिँडौँ भनेर। अनि what's up guys, welcome to my new vlog. सही छैन त बाटो, लाइटिङ चाहिँ खतरा छ है। यो चाहिँ अब म चाहिँ ठ्याक्कै पुग्न लागेको चाहिँ नाहा मेन प्यालेस है, यहाँ सुपर मार्केट छ। सुनसान छ है, 2 बजे भएर होला राति। रमाइलो बेला रमाइलो, कामको बेला काम, सबै चिज गर्नुपर्छ। साउन्ड क्वालिटी चाहिँ अब कस्तो आएको छ है गाइज थाहा छैन। मैले भर्खर आज चाहिँ यो नयाँ एडप्टर र माइक चाहिँ मगाएको थिएँ, अनि आज आइपुग्यो। अनि यो सेटअप गरेको हेलमेटमा, त्यही भएर आज कस्तो साउन्ड आउँछ भनेर यसो ट्राई गरिदिउँ भनेको। अस्तितिर यत्तिकै बनाएको एकदम नोइज आएर साउन्ड क्वालिटी नै खत्तमै भयो क्या, अनि मैले हालिनँ त्यो भिडियोहरू। कामले गर्दा पनि अहिले कति लगभग 3 हप्ता भयो होला म कहीँ निस्किन पनि पाएको थिइनँ। काम प्लस अब बिदाको दिन पानी परिदिने, अनि पानी पऱ्यो भने त्यस्तै त हो नि, अब निस्किन मिलेन। अहिले मसँग काम गर्ने साथी पनि बिचरा कोरोना भएछ, कोरोना भएर बसिरहेछ है। त्यो काममा पनि अल्छी लाग्छ, अनि को नयाँ नयाँ आउँछ, अनि साथीसँग हुँदा रमाइलो हुन्थ्यो, अहिले चाहिँ झ्याउ लगाएर आउँछ। अब बाजे के लगेर जाँदैछ यहाँ बुढोहरू है लास्ट। फेरि यतातिर हाम्रोतिर अब 40-50 वर्ष भएपछि चाहिँ बुढो भयो, तर यतातिर हामीसँगै काम गर्ने अब त्यो कम्पनीतिर पनि है 70 वर्ष 80 वर्षको बुढीहरू पनि हुन्छ है। क्या काम हानिदिन्छ भने हामीभन्दा खतरा काम हान्छ है तिनीहरूले चाहिँ, फेरि बवाल एनर्जेटिक हुन्छ है तिनीहरू चाहिँ। कोरोनाको के छ अहिले चहल पहल यतातिर त अलि खत्तमै छ भनौँ, एकदमै बढायो है। भेटिरहेको हुन्छ यहाँ 400-300 जना ती दिनमा, अलि त्यस्तै छ यतातिर भनौँ न। अब झन्नै छिर्दिछ भने चाहिँ त्यस्तै छ भनौँ। यो चाहिँ माकासी स्टेसन है। यतातिर चाहिँ मोनो ट्रेन मात्रै चल्छ कि ठुलो ट्रेनहरू चल्दैन, अनि त्यही भएर ठाउँ ठाउँमा यस्तो यो स्टेसनहरू चाहिँ हुन्छ। अनि एउटा दाइलाई पनि भेट्न जानुपर्ने, अस्तिदेखि बोलाउँदै हुनुहुन्थ्यो। दाइ र म मिलेर एउटा मजाको दामी हान्थ्यौँ भने भ्लग। भेटघाट गर्ने भनेको त्यस्तै भइरहेछ है। पानी पर्यो, काम अब कहिले दाइको नमिल्ने कहिले मेरो नमिल्ने। दाइ म चाँडै भेट्छु तपाईँलाई, ठिकै छ नि, हान्नुपर्छ दाइ भाइ दामी भ्लग एउटा। सिग्नलले चाहिँ गर्छ है केही। Kings travel service. यतातिर कन्भिनियहरू चाहिँ ठाउँ ठाउँमा हुन्छ कि ठ्याक्कै टन्नै हुन्छ टन्नै। यतातिर कन्भिनी नभए भने त फेरि मरिन्छ, फेरि कन्भिनी नै हो जे गर्छ राति कन्भिनीले गर्छ। अनि अब चाहिँ के भन्नु पर्यो, फेरि सिग्नल हो वाक्क लागिसक्यो भने छ्या। ल अलमबलतिर हान्यो। यता ट्याक्सी पनि खतरा खतरा हुन्छ है।
अङ्कलले चाहिँ साइड छोडेछ झन्डै। यस्तै छ, के गर्ने। मामाको अफिस, यो हाम्रो मामाको अफिस हो भगवान। मामाले फेरि यसो लेन सेन क्रस गर्यो भने आइहाल्छ है भ्यान ल्याएर एकछिनमा। खुल्छ खुल्छ। यहाँ अहिले भ्यू चाहिँ खतरा देखिन्छ है यता छेउछेउतिर चाहिँ, दामी लाग्छ मलाई चाहिँ। यो पनि टक्कै स्काई ब्रिज टाइपकै छ यो पुल पनि, दामी छ दामी। अनि उतातिर चाहिँ के छ हौ, नेपालतिर चाहिँ कस्तो भइरहेछ? अहिले त गर्मी भइरह होला है। यता त गर्मी त लास्ट गर्मी हुन्छ भन्दा पनि अब त्यो तराईतिर हुन्छ नि जस्तै यो एकदम गर्मी हुने ठाउँ त्यस्तै गर्मी हुन्छ हौ दिउँसो चाहिँ। अनि पानी चाहिँ परिरहेको छ भन्दा नि पोखराको जस्तै ठ्याक्कै सधैँ अब यो परिराख्ने भयो जस्तो, जस्तै सिजन जस्तै यहाँ पनि परि चाहिँ रहेको हुन्छ पानी चाहिँ। पानी पर्छ, काम जान गाह्रो हुन्छ, के गर्नु यस्तै छ है। यो बोयाको माइक चाहिँ हल्का सेटअप गर्नुपर्छ कि अब यत्तिकै पनि चल्छ है, थाहा भएन। मैले चाहिँ अहिले यत्तिकै नर्मली चलाइरहेको हो, त्यही भएर आज ट्राई गरौँ भनेर कतिको आउँछ पछि भोइस क्वालिटी भनेर है। राम्रोसँग थाहा चाहिँ छैन मलाई पनि, मैले पनि आज नै भर्खरै लगेको भएर अनि त्यही भएर आज चेक गरिदिउँ न कस्तो आउँछ क्वालिटी भनेर। अनि त्यही भएर काममा जाने बेला अब निस्किने बेला यसो काममा जाँदा कुरा गर्दै जानु पनि हुन्छ। टक्क अनि बनाइदिनु पर्छ एउटा सानो भनेर मिठो ब्लग। यस्तै छ भनौँ, नेपालको माया बवाल लागिरहेछ है। नेपाल आउँ भनेको के गर्ने, कोरोनाले गर्दा कतै हल्लिन दिएको छैन। नेपालको माया चाहिँ बवाल लाग्छ, नेपाली हो नि त लगाइहाल्छ नि होइन। आफ्नो देशको माया लाउनु पर्यो है, लाउनु पर्यो सबले आफ्नो देशको माया चाहिँ होइन त गाइज। म चाहिँ अहिले यो के अरे बवाल ठुलो पार्क छ क्या यहाँ चाहिँ क्या, के अरे ओनायामा पार्क स्टेसन छ नि, यो ओनायामा स्टेसन हो है। धन्यवाद। अब मेरो केटाहरूको पनि आउँछ यहाँ बस्ने ठाउँ यहीँ हो नजिकै, मेरो ह्याङआउट हान्ने ठाउँ चाहिँ यहीँ नजिकै हो क्या। अब चाहिँ होटल ओऱ्याक्स। सुरु सुरुमा आउँदा चाहिँ क्या टाढा लाग्थ्यो है यो ठाउँ, अहिले चाहिँ अब आइराख्ने बानी भयो नि त काममा, अब त्यस्तो फिल नै नहुने। यी मामाले समातिहाल्यो नि ल ट्याक्सीलाई, के भएछ है यहाँ अब फेरि समातेछ है मामाले। गाह्रो छ गाह्रो यहाँ त, छोड्दैन है छोड्दैन, पछाडि एकछिनमा आउँछ। फाइन पनि फेरि बवाल हान्छ बवाल, कडा हान्छ कडा फाइन पनि। ल एक्सिडेन्ट भएछ क्या यार त्यहाँ, एम्बुलेन्स पनि आएछ नि त। सिट, उता पनि रहेछ ऊ मामाको गाडी, एक्सिडेन्ट नै भएछ यार। खै बिस्तारै चलाउनु पर्छ यार। यहाँ फेरि कस्तो हुन्छ है नेपालतिर, सब बरु नेपालतिरको ड्राइभिङ चाहिँ दामी लाग्यो क्या मलाई चाहिँ, जापानै भनौँ न है म भएको ठाउँ। यिनीहरू चाहिँ है कस्तो लेडे जस्तो हुन्छ क्या, एउटा साइड हेर्छ है अर्को साइड मान्छे छ छैन मरोस् बाँचोस् वास्तै हुँदैन क्या, स्वाट्ट बटारे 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 गरिदिन्छ है। अनि यताको मान्छे उताको मान्छे छ छैन यिनीहरूलाई वास्तै छैन क्या, एउटा आफ्नो साइड हेर्छ अनि उता साइड कटाउने भए पनि एउटा साइड हेरेर सर्रा घुमाइदिन्छ क्या।
विचार गरेर वरिपरि हेरेर कोही छ छैन एकदम मजाले काट्छ नि त होइन, जस्तो जे रफ राइडै गरे पनि जे गरे पनि। तर यहाँ चाहिँ सेफली चलाउँछ न, तर यो बाटो काट्ने बेला साइड काट्ने बेला चाहिँ झ्याम्म झ्याम्म काटिदिन्छ है। अनि साइडकोलाई लायो लाएन मतलबै छैन क्या यहाँ पछि क्या। अनि इन्सुरेन्सले बेहोर्छ है सबै। अनि यिनीहरू विचार चाहिँ हल्का साइड साइडको मान्छेहरूलाई चाहिँ हल्का विचार चाहिँ गर्दैन, आफूले चाहिँ एकदमै बचेर चलाउनु पर्छ क्या यहाँ चाहिँ क्या। मैले धेरैचोटि नोटिस गरेको छु। एकचोटि मलाई पनि एउटा बुढा र बुढी थियो है, हुन्छ है, अब मैले केही भनिनँ भन्न चाहिँ पुलिस बोलाउँछ भनेर भन्दै थियो, उसले पुलिस बोलाउने भन्दै थियो, मैले भयो छोडिदिएँ, मलाई केही भएको छैन नबोला भनेर भन्दै थिएँ। तर त्यसले पनि है, त्यो र म सँगै सँगै थियौँ है एउटै लेनमा, त्यो मभन्दा हल्का अगाडि थियो अनि म त्यसकै छेउमा थिएँ क्या, राइट साइडमा थिएँ भनौँ, म राइट साइडमा थिएँ म, त्यो र म सँगै सँगै थियौँ है। त्यसले मुख ठ्याक्कै होइन टर्न हान्दाखेरि लाइटै नबालेर स्वाटो घुमाइदिएर भने, अनि म छेउमै छु है, अनि मलाई चाहिँ हल्का पेलेर है, मैले चाहिँ खुट्टा टेक्दा टेक्दा पनि नसकेर अनि मलाई पेल्दा पेल्दा अनि मैले चाहिँ स्कुटी झ्याम भुइँमा खसाएर अनि हल्का कुदेर चाहिँ अलि अगाडि गएर अनि पछि रोकाएर साइडमा बोलाएको होइन। त्यस्तो हुन्छ क्या यहाँ चाहिँ क्या। अब म साइडमै छु, उसले मिररै हेरेको छैन क्या, सँगै छौँ फेरि। अब इनकेस होइन त्यस्तो बेला ल ठिक छ ल केही भएन ल बिस्तारै त ल हल्का स्पिडमा दुईजना स्पिडमा भएको बेला स्वाटो घुमाइदियो नि त अनि चोट लाग्दैन, मर्न पनि सकिन्छ नि होइन, जे पनि हुनसक्छ त्यहाँ। त्यही भएर यिनीहरूले विचार चाहिँ हल्का गर्दैन क्या। मलाई चाहिँ यो चाहिँ मनै परेन क्या यहाँ चाहिँ क्या। अब अरू ठाउँ होला अब होइन, जापान पनि सबै ठाउँ नहोला, मैले यहाँ देखेको चाहिँ मैले अनुभव गरेको चाहिँ है यो यहाँ अरू सबै चिज चाहिँ राम्रै छ भनौँ। अब यहाँ सबै सेक्युरिटी राम्रै छ होइन, केयर हुन्छ, सबै कुरा हुन्छ। जतिखेर हिँडे पनि केटीहरूलाई फुल सेक्युरिटी जस्तै छ, जतिखेर हिँड काममा 12 बजे 1 2 3 4 जतिखेर हिँडे पनि कसैले केही गर्दैन, नजिस्काउने केही हुँदैन यहाँ, एकदमै फुल प्रोटेक्सन हो क्या यहाँ, फुल प्रोटेक्ट क्या आफू। केटीहरू पनि बिन्दास, केही छैन क्या कसैलाई पनि क्या, न केटा न केटी भने जस्तो क्या, आफ्नै पारामा जाने हो, आफ्नै पारामा काम गर्ने हो है। म चाहिँ अब अलमोस्ट पुग्न आँटेँ है। मलाई एकचोटि चाहिँ यहाँ आएर है ड्रोन उडाउने मन लाग्छ क्या, टक्क यो तल हल्कै हाइटमा रहेछ अनि तलतिर चाहिँ घरहरू टन्नै छ क्या यहाँ चाहिँ क्या। अहिले मैले काममा जाने ढिलो भएर चाहिँ रोक्न पाइनँ, नत्र म एकचोटि रोकेर देखाउँछु नि त हल्का साइडमा। यो ठाउँ क्या क्या बबाल लाग्छ क्या मलाई चाहिँ क्या, सब गहिरोमा छ क्या, खै अब देखेको कि छैन है, तर यो बबाल मस्त दामी ठाउँ छ क्या, दामी। अनि के भन्छ हाम्रो लाफिङ बुद्ध र बुद्ध हुनुहुन्छ है त्यहाँ। अब आफूले आफै रमाउने त हो नि होइन त साथी हो, अरूमा अब के भर पर्नु होइन, आफै रमाउने आफै खुसी हुने जिन्दगी त्यही त हो नि। यहाँनिरको मलाई यो भ्यू पनि खतरा लाग्छ कि, यहाँनिर टक्क घर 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 भएर डाँडा छ है यतातिर, यो मेरो ठ्याक्कै राइट साइडतिर, तर देखिरहेको छैन होला राम्रोसँग, अहिले त अँध्यारो भएर। त दामी छ यो ठाउँ पनि, सही लाग्छ। यो बाटो चाहिँ यो चाहिँ टोल रोड हो है, यता चाहिँ अब छिराउनु पाउँदैन सानो यो सानो भेहिकलहरू। यो चाहिँ एक्सप्रेस रोड हो क्या, यो चाहिँ यताबाट सिधै यो नागोतिर जाँदो रहेछ। मलाई पनि थाहा थिएन, अस्तितिर साथीले भन्दै थियो क्या, यता चाहिँ अब सानो गाडीहरू चाहिँ छिराउनु मिल्दैन यो, अनि एक्सप्रेस रोड भएर यहाँ टोल रोड भएर चिट अब टक्क काटेर यो, त्यही भएर सुन्न चाहिँ मैले पनि सुनेको थिएँ एक्सप्रेस रोड रहेछ, बवाल होला एक्सप्रेस रोड। अब यहाँ पनि म पनि यतै बसेँ भने अलि केही टाइमसम्म चाहिँ बाइक साइक झिकेर अलि ठुलो खाले हेभी खाले है टक्क एक्सप्रेस रोडमा छिर्न पाएँ, मजा आउँथ्यो होला है, मजा आउँथ्यो मजा। मलाई पनि नेपालमा आएर है दामी दामी ठाउँहरू एक्सप्लोर गर्ने मन लाग्छ क्या। अब कतिजना त हुनुहुन्छ है, अब गरिसक्नु भएको छ कति, तर आफ्नै पारामा म पनि यस्तो गर्ने, मलाई पनि गर्ने रहर छ एकचोटि राम्रो। ठिक छ, गर्नुपर्छ, आफ्नो देशलाई एक्सप्लोर गर्नुपर्छ होइन, सबै ठाउँ चिनाउनु पर्यो, नेपाल के छ कस्तो छ, सबैभन्दा मेन नेपालको ब्युटी नेचर देखाउनु पर्यो क्या हाम्रो देशको। म्यामपाकाहरूलाई बाहिरकोले नेपाल यस्तो उस्तो भन्छ नि त होइन, नेपाल कस्तो छ अनि थाहा हुन्छ, नेपाल हेभेन हो भनेर देखाउनुपर्छ हामीले। यस्तै छ गाइज होइन, रमाइलो छ भनौँ, रमाइलो रमाइलै छ भनौँ। अब के गर्नु, रमाउने हो, रमाइलो छ भन्दा नि आफैमा। पानी पऱ्यो नि त, ल्याङ भयो नि त। ल ल गाइज, पानी पऱ्यो यार। म चाहिँ अब ल guys, bye bye, take care, stay safe, stay cool.